गरिबलाई जसले पनि हेप्दो रहेछ हैन, पैसा हुनेलाई मात्रै कानुन छ जस्तो बुझ्यो अहिले यहाँ। किन पैसाले मिल्ने के कानुन पैसाले नि मिल्ने हो त? निर्मला हत्याकाण्डमा पनि अहिले पनि त्यो काण्ड चलिरहेको छ, के भयो त खोइ? मैले उहीँ गएर बाबा मलाई बोक्नु न, म हिँड्न सकिनँ भने उसले। अनि त्यसो भनेपछि अनि मैले थपक्क बोकेर ल्याएँ। जान त धोएर आइज, म पाउडर लगाइदिन्छु भने। अनि भनेपछि उसले धोएर आएर मैले कपडाले पुछ्थेँ। त्यति बेला वास्ता पनि गरिनँ मैले, त्यति साह्रो कास लाग्थ्यो, कास लागेको होला भन्ने भयो, रातो रातो थियो हुन चाहिँ। अब त्यो कास लागेर हो कि होला भनेर त्यति वास्ता गरिएन। त्यति बेला मैले उसले अङ्गभङ्ग भए जस्तो देखिन्छ कि, एकदम खराबै देखिन्छ, अब पानीहरू आइरहेको। किन के गरिस् तैँले? होइन भनौँ त्यति बेला। होइन भन्दाखेरि तैँले किन यसले नबोली, त्यो तैँले नगरी यसले बोली त यो बालक 6 वर्षकी नानीले भन्दाखेरि अनि होइन मैले होइन भनौँ। त्यसो भने तेरो बुढीलाई बोला हिँड तेरो घर भन्दाखेरि त्यहीँ बाटैमा भनेको मैले। त्यति भन्दाखेरि होइन हाम्रो परिवार नबिगार्नु, बरु दबाई गर्न लैजाउँ भन त्यसले। हामीहरू क्रिस्चियन धर्म लिएको, मेरो बुढोले त्यसो गर्दै गर्दैन भने। तपाईँलाई कति पैसा चाहिन्छ म दिन्छु भने यसरी नि। अनि त्यसो भन्दाखेरि मैले उल्टो जवाब दिएँ, तपाईँको छोरी मलाई बेच्नुहुन्छ भने कति चाहिन्छ म त्यति दिन्छु भने मैले। महिलाहरू भेला हुनुभएको रहेछ होइन, त्यहाँनिर हामीहरू जाँदाखेरि यस्तो केस तपाईँहरूले समाजमा बोल्नु पर्थ्यो, यहाँ समाजलाई भन्नु पर्थ्यो, किन इलाका लानुभयो भनेर हामीलाई धम्की दिनुभयो त्यहाँनिर होइन। अनि मैले भनेँ तपाईँहरूलाई, तपाईँहरूको छोरीहरू बलात्कार भयो भने तपाईँहरू के गाउँमा मिलाउनुहुन्छ कि कानुनमा जानुहुन्छ भनेर यसरी भन्दाखेरि हामीहरू नानी हेर्छौँ भनेर जबरजस्ती खोसेर लगे उनीहरूले। हामीलाई त्यहाँभित्र पस्न पनि दिएनन्, कसको दोकान हो त्यति मजाले चिन्दैन पनि त्यहाँनिर होइन। त्यो दोकानभित्र लग्यो नानीलाई, जबरजस्ती लगे, हामीलाई छिर्न दिएनन्। अनि सबैजना त्यहाँ धुरिएर हेरे, हेरेपछि होइन ती यिनीहरूले झुटो आरोप लगाएको।
दाजु नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम गोपीलाल पौडेल,
त्यो घटना जुन भएको थियो है, छोरीको 7 कति 6 वर्षका छोरी, कहाँ बस्दै हुनुहुन्थ्यो तपाईँहरू?
6 वर्षको। हामी किराँत चोकमा बस्थ्यौँ त्यहाँनिर भाडामा।
हजुर,
मुनि चाहिँ स्कुल थियो, स्कुलमा म त्यहाँ गार्ड, हजुर विर्तामाेड, त्यहाँ म गार्ड गर्छु, गार्ड पनि गर्थेँ।
किराँतचोक बिर्तामोड। हजुर हजुर।
त्यहीँ माथि बस्थेँ हामीहरू रुममा।
जस्तै अब त्यो घटनालाई सम्झिँदाखेरि है, कसरी घटेको थियो, बिहानदेखिको कुरा बताइदिनुहोस् न, के गर्दै हुन्थ्यो तपाईँ?
म चाहिँ खाना बिहानको खाना पकाएर बुढीलाई पुर्याउन गएँ होइन, नानी लिएरै। अनि नानी लिएर जाँदाखेरि अनि उसलाई पुर्यायौँ ओऱ्यौँ। अनि लगभग समथिङ 1 बजेको थियो हामीहरू आउँदाखेरि, उताबाट आउँदा। अनि आएर माथि गएर बस्यौँ एकछिन नानी र म। नानी बाहिर खेल्न थाली। अनि उसैले अब बाबा मिठाई खान जाने भोक लाग्यो भनेपछि उसले मैले 20 रुपियाँ पैसा, नानी त्यसो भने अजिना पनि लिएर आए भनेर मैले दिएर पठाएँ 20 रुपियाँ। अनि पठाउँदाखेरि दोकान गएछ, दोकान गएर अनि यस्तो यस्तो भयो भनेर अब त्यो कुरा त बेलुका उसको मम्मीलाई मात्रै भने। तर अब मलाई चाहिँ आएर बाबा मलाई घोच्यो भनेर भन्दै आई। त्यसो भनेपछि अनि मलाई अलिकति
जस्तै कति समय हराई नानी दोकान गए पश्चात,
लगभग समथिङ 1 घन्टा 45 मिनट 1 घन्टा जति हराए।
अनि त्यति समयसम्म तपाईँले खोज्नु भएन? नानी त नजिकैको दोकान गएको थिए।
हजुर नजिकैको थिएँ। अरू बेला पनि अब त्यहाँ दोकान जाँदाखेरि ती मुनि आएर स्कुलमा त्यहाँ जम्पिङ छ एउटा, हो त्यहाँ खेल्थे। अनि त्यहीँ खेल्दै होला भन्ने आफूलाई त्यस्तो परेर अनि मैले त्यति वास्ता पनि गरिनँ। त्यहीँ मुनि आएर खेल्थेँ अरू बेला पनि, त्यही भएर मैले खोजी गरिनँ त्यति बेला।
अनि नानी कस्तो अवस्थामा घर आइपुगिन्?
त्यति बेला अनि मैले भरे लास्टमा अब नानी नआएपछि चाहिँ त्यहाँ माथिबाट पनि हेरेँ, मुनि देखिनँ मैले जम्पिङ खेलेको पनि। अनि कता गएछ भनेर फेरि म उत्रेँ, उत्रेर अनि गेट बाहिरबाट बाहिर निस्किँदाखेरि नानी आउँदै रहेछ बिस्तारै हिँड्दै हिँड्दै। अनि मैले उहीँ गएर बाबा मलाई बोक्नु न, म हिँड्न सकिनँ भने उसले। अनि त्यसो भनेपछि अनि मैले थपक्क बोकेर ल्याएँ। अनि मलाई त्यहीँ माथि चढ्दा चढ्दै भने भन्न चाहिँ बाबा घोचो भने, यसरी नै भने। अनि त्यसो भनेपछि मैले पनि त्यति वास्ता गरिनँ त्यति बेला। अब उसलाई भोक लागिरहेको थियो, मैले खाजा पकाउनु पर्ने, उसलाई थुक्पा पकाइदिएको थिएँ कि, उसिनेर तयार गरेर तल गएको थिएँ उसलाई लिन।
अरू कस्तो भयो त्यो?
अनि माथि गयौँ, माथि गएर अनि उसलाई नानीलाई जान त धोएर आइज, म पाउडर लगाइदिन्छु भने। अनि भनेपछि उसले धोएर आएर मैले कपडाले पुछ्थेँ। त्यति बेला वास्ता पनि गरिनँ मैले त्यति साह्रो। कास लाग्थ्यो, कास लागेको होला भन्ने भयो, रातो रातो थियो हुन चाहिँ। अब त्यो कास लागेर हो कि होला भनेर त्यति वास्ता गरिएन त्यति बेला मैले। अनि त्यो उसले सम्पूर्ण कुरा भनिन पनि मलाई, घोचो भने। त्यति बेला म पनि खाजा पकाउने उसमा थिएँ, अनि त्यति वास्तै भएन मलाई, त्यति बेला वास्ता गरिनँ मैले।
हजुर।
अनि त्यति भएपछि अब बेलुका खाना त्यो खाजा खाई, अलिकति खाई, अनि होस् खान्न भने फ्याँकिदिए तिनीहरू। अनि निन्द्रा लाग्यो भने, अनि निन्द्रा लाग्यो भनेपछि सुत्न त भनेर अनि लगेर म सँगै सुताएँ मैले। अनि सुताउने बित्तिकै निदाई पनि नानी, एकैछिनमा निदाई, 5 मिनट पनि नभइकन निदाई। निदाएपछि अनि मैले बेलुकातिर अब 6 बजी उसलाई लिन जानुपर्ने, जहिले म जान्थेँ।
नानीको आमालाई, श्रीमतीलाई।
हजुर श्रीमतीलाई लिन जान्थेँ, अनि ढिलो भएको थियो। अनि नानीलाई मैले निन्द्रैमा त्यत्तिकै बोकेर गएँ मैले उहीँ हस्पिटललाई। अनि गएर आयौँ, घर आयौँ। घर आउँदा पनि त्यति त्यो कुरा भएन। अब बेलुकाको टाइम थियो, खानाहरू पकाउने ओर्ने यताउता गर्ने काम थियो र त्यो कुरामा ध्यानै गएन। त्यसले यस्तै गरेको भन्ने कुरा पनि त्यति बेला ज्ञान भएन हाम्रो, होइन। अनि भरे खानासाना खाइसकेपछि खानासाना खायौँ, अनि झुल टाङ्दिएँ मैले, नानीलाई निन्द्रा लाग्यो भनेर। अनि त्यसो भए त्यति गरेपछि म भाँडा माझ्न थालेँ। अनि ऊ चाहिँ श्रीमती चाहिँ गएर त्यहाँनिर पाउडर लगाइदिन्छु भनेर झुलभित्र पसाएर नानीलाई सुताइछे। अनि सुताएर त्यो उसमा चाहिँ लाउन खोज्दाखेरि चाहिँ, त्यो पाउडर लगाइदिन खोज्दाखेरि चाहिँ उसले अङ्गभङ्ग भए जस्तो देखिन्छ कि, एकदम खराबै देखिन्छ। अब पानीहरू आइराखेको त्यति बेला पनि पानीहरू। अनि ऊ आत्तिएर मलाई बोलाई, बाबा यहाँ आउनु त भनेर बोलाउने बित्तिकै म पनि आत्तिएर गएँ भित्र। अनि जाँदाखेरि त मैले लु हेर्नु त के भएको नानीको, यस्तो त थिएन त भने बुढीले। बुढीले त्यसो भनेपछि मैले लु, अनि त्यति बेलै नानीलाई सोधेँ उसले। नानीलाई सोधेपछि यस्तो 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 भएको भनेर भने नानीले। अनि भनेपछि हामी अब बेलुका सुत्ने टाइममा लुगासुगा सबै खोलेर सुत्न आँटेका थियौँ, होइन। उसले पनि म्याक्सी, मैले हाफ प्यान्ट लगाएको थिएँ। त्यही अवस्थामै जुरुक्क नानीलाई बोकेर गयौँ दाजुकोमा। लु दाजुकोमा जाउँ, त्यहीँ नजिकै हुनुहुन्छ, पहिला दाजुसँग सल्लाह गरौँ भनेर दाजुको घरमा गयौँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ भाउजूलाई भन्नु नि त, अब मैले भन्न अलिकति अप्ठ्यारो हुन्छ भने मैले उसलाई, श्रीमतीलाई। अनि त्यति भनेपछि अनि उसले भाउजूलाई पनि भने। अनि पल्लो घरमा त्यही घर बेटी आमैलाई पनि बोलायौँ। त्यो आन्टीलाई पनि बोलाउँ न त, आन्टीलाई पनि देखाउँ, हो होइन, उनीहरू बुढापाका मान्छे, उनीहरूलाई थाहा हुन्छ भन्ने कुरा भयो त्यहाँ दाजुहरूसँग। अनि त्यति भएपछि आन्टीलाई पनि बोलायौँ त्यहाँनिर।
हजुर।
अनि बोलाएपछि आन्टीले भाउजूले हेर्नुभयो। हेर्दाखेरि यस्तो त हुँदैन, यो 6 वर्षको नानीको त भन्नुभयो, यो खराबै हो भन्नुभयो। अनि त्यति भनेपछि कन्फर्म यसले केही गरेको रहेछ भन्ने हामीलाई भयो। भएपछि लु यसलाई छोड्नु हुँदैन भनेर तुरुन्तै त्यहाँबाट गयौँ। त्यसलाई हामी 4जना गयौँ, श्रीमती, म अनि त्यहीँ घरको बेटी आन्टी जानुभयो।
कतिजना जानुभयो? हजुर।
भाउजू चाहिँ भर्खर सुत्केरी हुनुभएको थियो, अलिक अशक्त, हिँड्न सक्नुहुन्न थियो, त्यही भएर भाउजू जानु भएन।
हजुर।
आन्टी जानुभयो, पूजा बुढी र अनि म दाजु गयौँ, होइन। अनि गयौँ, जाँदा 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 जाँदै बाटैमा आउँदै रहेछ ऊ दोकान बन्द गरेर।
नाम के हो उहाँको?
उहाँको प्रकाश तोलाङ्गी भन्छन्, अब के हो नाम खास अब हामीलाई पनि चिनेको छैन, होइन।
हजुर।
अब त्यति मजाले हामीले जानेको पनि थिएन। भर्खर हामीहरू समथिङ त्यही 22-25 दिन मात्रै भएको थियो हामीहरू त्यहाँ सरेको कोठा सरेको त्यहाँनिर।
हजुर।
त्यहाँ चाहिँ कसरी कोठा सरियो भने त्यहाँनिर स्कुल पनि म त्यहाँ काम गर्थेँ स्कुलमा। अनि त्यहीँ स्कुलमा काम गर्ने हुँदाखेरि साहुहरूले चाहिँ मलाई यहीँ बस, तिमीहरूलाई सजिलो हुन्छ, तिम्रो काम पनि छ, यसो हाम्रो घर पनि हेरिदिन्छौ तिमीले, हामी पनि हुँदैनौँ भनेर त्यहाँ कोठा सर्न गएको थियौँ हामीहरू। त्यति बेला कोठा सरेर त्यहाँ गएको थियौँ। अनि त्यहाँ बाटोमा आउँदा आउँदै मैले सोधेँ उसलाई, दाइ यो नानीले के भन्दैछ सोध्नु त तपाईँले भने, यसरी नै भने मैले। अनि उसैले आफै सोध्न लाएँ मैले, उसैले सोध्यो तपाईँले यसो गर्नुभयो भने नानीले डाइरेक्टै त्यसरी नै भने। अनि त्यहीँबाट उसको घर साहुहरूले पनि हेरिरहेको थिए, आन्टीहरू पनि हेरिरहेको थियौँ। म कराएँ होइन, किन के गरिस् तैँले, होइन भनौँ त्यति बेला। होइन भन्दाखेरि तैँले किन यसले नबोली, त्यो तैँले नगरी यसले बोली त यो बालक 6 वर्षकी नानीले भन्दाखेरि अनि होइन मैले होइन भनौँ। त्यसो भने तेरो बुढीलाई बोला हिँड तेरो घर भन्दाखेरि त्यहीँ बाटैमा भनेको मैले। त्यति भन्दाखेरि होइन हाम्रो परिवार नबिगार्नु, बरु दबाई गर्न लैजाउँ भन्यो त्यसले। त्यति भन्दाखेरि दबाई गर्ने पैसा त हामीहरूसँग पनि छन्, हाम्रो स्टाफ हो मेरो बुढी, दबाई गर्न कुनै ठुलो कुरा होइन, तर यो के गर्न खोजेको तपाईँले भन्दाखेरि अनि होइन मैले गरेकै होइन भन्यो। त्यति बेला परिवारमा हामीले त्यसरी राम्ररी थाहा पनि छैन।
उसको परिवारमा चाहिँ को को रहेछन्?
एकजना बुढी छिन् होइन, त्यहाँ दोकानमा हामीहरू गइराख्दाखेरि बुढीसँग चाहिँ चिनजान थियो होइन, उसलाई चाहिँ यो बुढी हो भन्ने कुरा चाहिँ थाहा थियो। अब छोरीहरू कतिजना, छोरी पनि छन् अरे भन्ने सुनेको, तर कतिजना छन् उनीहरूको परिवार कति थाहा छैन मलाई त्यो चाहिँ।
हजुर। अनि त्यस पश्चात के भयो?
अनि त्यस पश्चात फेरि लु तपाईँ हाम्रो त्यहाँ तपाईँको घरमा नलाने भने हिँड दाजुकोमा भन्यो, यसरी नै मुख चढेरै भने मैले, हिँड घरमा भनेर भने। अनि उहीँ घरमा लग्यौँ, उहीँ दाजुकोमै लग्यौँ।
गयो सरक्कै।
हामीलाई डर भयो त्यो भाग्छ भन्ने भयो क्या हामीलाई, त्यो मनमा थियो हामीलाई यो मान्छे भाग्छ भन्ने भएर। अनि दाजुकोमा लग्यौँ। लग्दाखेरि अनि त्यहाँ लगेर तपाईँको बुढीलाई बोलाउनु, इमान्दारी साथले तपाईँको बुढीलाई बोलाउने कि तपाईँलाई यहीँ के गर्नुपर्छ फेरि भनेपछि जस्ती गरेपछि उसको बुढीलाई बोलायो। बोलाएपछि अनि उसको बुढी पनि आइन्। त्यहाँ आएपछि यस्तो यस्तो भयो, ल हेर्नुहोस् नानीको अवस्था कस्तो छ, तपाईँ आफै हेर्नु भन्दाखेरि म हेर्दिनँ भने उसको बुढीले पनि त्यति बेला हेर्न मानिन, उसले हेरिन पनि होइन। तपाईँ हेर्नुहोस् न त एकचोटि यो 6 वर्षको नानीको कस्तो हुन्छ अवस्था, कस्तो हुन्छ तपाईँले हेर्नुपर्छ त्यो भन्दाखेरि म हेर्दिनँ, तर मेरो बुढोले त्यस्तो गर्न सक्दैन, हामीहरू क्रिस्चियन धर्म लिएको, मेरो बुढोले त्यसो गर्दै गर्दैन भने। त्यति भन्दा चर्काचर्की पऱ्यो। परेपछि उसको बुढीले के भन्यो भने तपाईँलाई कति पैसा चाहिन्छ म दिन्छु भने यसरी नि। अनि त्यसो भन्दाखेरि मैले उल्टो जवाब दिएँ, तपाईँको छोरी मलाई बेच्नुहुन्छ भने कति चाहिन्छ म त्यति दिन्छु भने मैले। त्यति भनेपछि अनि हामीलाई झन् ठुलो भयो। ठुलो भएपछि अब झगडै अब हुन आँट्यो। हुन आँटेपछि अनि उसले लु स्टाफलाई बोलाउनु भन्यो। अनि बोलाएर लग्यौँ होइन। त्यति बेला पनि जान मानेको थिएन त्यो बुढो पनि बुढी पनि, हामी किन जानु पऱ्यो र तपाईँहरू लिएर जानुहोस् भनिरहेको थियो त्यति बेला पनि।
हस्पिटल
हजुर, हस्पिटल जाँदा पनि अनि त्यहाँको हस्पिटलको स्टाफ इन्चार्जले नि तपाईँहरू पनि हिँड्नुहोस् भनेर उनीहरूलाई हप्काएपछि अनि उनीहरू गएका हुन्। गएपछि हस्पिटलमा गयो। हस्पिटलमा गएपछि यस्तो यस्तो भयो भन्दाखेरि त्यहीँको डक्टरहरूले हामीले हेर्न मिल्दैन यो केस, तुरन्त पुलिस रिपोर्ट गर्नुपर्छ भन्यो। अनि भनेपछि त्यहाँ पुलिसलाई बोलाइदिनु भयो उहाँहरूले, डक्टरहरूले। बोलाएपछि पनि त्यहाँनिर नानीको बयानहरू लियो होइन, के के भन्यो भनेर। अब राति नानीले त्यसरी बोल्न सकिन पनि त्यति बेला।
कति बजेको थियो त्यति बेला?
त्यति बेला 10 10:30 बजेको थियो होला।
हजुर।
अनि नानीले बोल्न सकेन त्यति बेला। तपाईँहरू नै भनिदिनुहोस् के के भएको घटना भने पुलिसले त्यसो भन्दाखेरि हामीले यस्तो यस्तो भएको, यस्तो भन्छ, यसरी भन्दैछ भनेर हामीले नि भन्यौँ। अनि भनेर उसलाई पक्रेर बाहिर त निकाले, दुईजना प्रहरीहरू आउनुभएको थियो। अनि बाहिर निकाले, बाहिर निकालेर पनि ती बाटोमै राखिराखे कि उसलाई, भगाउन हो या के गर्नको लागि हो हामीहरू त्यो जानेनौँ होइन। तर त्यहाँ बाटोमा तिनीहरूले पक्रेर लगिसकेको मान्छे बाटोमा उभिएर दुनियाँतिर फोन गरेर गरिरहेको थियो प्रहरीहरू पनि होइन। अनि त्यहीँको डक्टरहरूले आएर हप्काएपछि तपाईँहरूले के गर्न खोजेको भनेपछि त्यहाँको स्टाफहरूले सबैले हप्काएपछि अनि मात्रै लु यसलाई इलाका लिएर हिँड्नु जाउँ भनेपछि अनि हामीहरू सबैजना गएर इलाकामा लगेर अनि त्यहाँ भन्यौँ यस्तो यस्तो भयो भनेर। अनि त्यति बेला चाहिँ अब तपाईँहरू यसो गर्नुहोस्, अहिले अब के अरे निवेदन हाल्नु पर्दो रहेछ होइन। अनि त्यो निवेदन हाल्नको लागि चाहिँ भोलि बिहान 7 बजी आउनु निवेदन हाल्नु, अनि त्यस पछाडि अनि कुरा अगाडि बढ्छ भन्नुभएको थियो। अनि हामीहरू नानीलाई चाहिँ हस्पिटल लानु भन्नुभएको थियो। अनि हस्पिटल कुन हस्पिटल लानु त, हामीलाई त अब कि यहीँ देखाउनु कि भन्दाखेरि अनि होइन सरकारी हस्पिटल लानुपर्छ, भद्रपुर लानुहोस् भन्यो। अनि राति 12 बजी हामीहरू हस्पिटल पुग्यौँ। हस्पिटल पुगेर अनि यस्तो यस्तो भएको भनेर त्यहाँनिर त्यहाँको हस्पिटलको स्टाफ पुलिसलाई त्यहाँ फोन गऱ्यो हामीले नि। अनि बोलाएर यस्तो यस्तो भयो सर, यसरी आएको भनेर भनेपछि कागजहरू केही ल्याउनु भएको छ पत्रहरू भन्नुभयो उहाँले। अनि भन्दाखेरि हामीलाई त केही पनि दिएको छैन, हामीले खालि नानी अहिले उपचारको लागि मात्रै ल्याएको हो, उपचार गर्नुपर्छ भनेर ल्याएको हो, कागजपत्र त केही पनि दिएको छैन भन्यौँ हामीले। अनि त्यसो भनेपछि कागज भोलि आउँछ होला, आएपछि मात्रै उपचार सुरु हुन्छ, त्योभन्दा अगाडि हामीले हेर्न मिल्दैन भन्यो त्यहाँको पुलिसले। हामीहरू रातभरि त्यत्तिकै बस्यौँ त्यहाँनिर। अनि बिहान 7 बजी फेरि फोन आयो, ल तपाईँहरू छिटो आउनुहोस् यहाँनिर भनेर बोलाउनु भयो यहीँ इलाकाबाट। अनि बोलाएर गयौँ हामीहरू, 8-9 बजी बजेको थियो त्यति बेला जाँदाखेरि। अनि गएर त्यहाँनिर त्यो लेखन दासलाई त्यहाँ बोलाएर अनि ल उहाँको मुद्दा जाहेरी लेखिदिनु भन्नुभयो उहाँले त्यहाँ डिएसपीले। अनि उहाँले त्यसो भनेपछि अनि उहाँलाई हामीले भएको जे जे भएको कुराहरू हो त्यो सबै भन्यौँ होइन। घटना भएको कुरा पनि अनि लगायत उसँग भएका कुरा पनि, यसरी पैसा दिन खोज्यो, पैसा यति दिन्छु तपाईँलाई कति चाहिन्छ पैसा भनेर यसरी भनेको कुराहरू पनि सबै भन्यौँ त्यो बयानमा होइन। उहाँ त्यहाँ लेख्नु पनि भएको छ होला होइन कति कुरा। अब त्यति बेला हामीलाई अब बुवा, मेरो बुवाहरू पनि आउनुभएको थियो, दाजुहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर होइन। सबैजना बसेर गऱ्यौँ। गरे पछाडि हामीलाई नानी हस्पिटलबाट लिएर गयौँ होइन। नानी अहिले लानुहोस् भनेर दबाई दियो, एउटा मलम दिएको थियो त्यति बेला। त्यति वास्ता नगरिकन, वास्ता नगरे जस्तो गरेर एउटा मलम दियो त्यहाँनिर, एउटा सानो चिटमा लेखेर डक्टरले। अनि लग्यौँ हामीले उहीँ, अब इलाकामा बोलाउनुहुन्छ होला भनेर हामीले उहीँ कोठामा लग्यौँ। कोठामा जाने क्रममा चाहिँ त्यहाँका महिलाहरूले विशेष बेसी त्यहाँ महिलाहरू भेला हुनुभएको रहेछ होइन। त्यहाँनिर हामीहरू जाँदाखेरि यस्तो केस तपाईँहरूले समाजमा बोल्नु पर्थ्यो, यहाँ समाजलाई भन्नु पर्थ्यो, किन इलाका लानुभयो भनेर हामीलाई धम्की दिनुभयो त्यहाँनिर होइन। अनि मैले भनेँ तपाईँहरूलाई, तपाईँहरूको छोरीहरू बलात्कार भयो भने तपाईँहरू के गाउँमा मिलाउनुहुन्छ कि कानुनमा जानुहुन्छ भनेर यसरी भन्दाखेरि हामीहरू नानी हेर्छौँ भनेर जबरजस्ती खोसेर लगे उनीहरूले। हामीलाई त्यहाँभित्र पस्न पनि दिएनन्, कसको दोकान हो त्यति मजाले चिन्दैन पनि त्यहाँनिर होइन। त्यो दोकानभित्र लग्यो नानीलाई, जबरजस्ती लग्यो, हामीलाई छिर्न दिएनन्। अनि सबैजना त्यहाँ धुरेर हेरे, हेरेपछि होइन ती यिनीहरूले झुटो आरोप लगाएको भनेर भने पनि होइन, हामीलाई त्यहाँबाट उम्किन दिएनन् हामीलाई होइन। तर जे परेको छ हामीलाई नै परेको छ, त्यही कुरा उनीहरूलाई परेको थियो भने उनीहरूलाई पनि थाहा हुन्थ्यो होला होइन। हामीलाई मात्रै परेको थियो त्यति बेला, हामीलाई मात्रै थाहा भयो।
त्यहाँबाट सिस्टरहरू त्यहाँनिर हेर्न आउने कुरो पनि भएको थियो दिउँसो। अनि त्यति बेला उसले पूजाले आउनु हामीहरू यहाँनिर छौँ भनेपछि तुरुन्त आएर अनि उसलाई चाहिँ जबरजस्ती त्यहाँ घेरिराखेको थिए। अनि त्यहाँबाट निकालेर माथि लानुभयो सिस्टरहरूले, दुईजना सिस्टरहरू आउनुभएको थियो। सिस्टरहरूले हप्काइदिनु पनि भयो, तपाईँहरूलाई तपाईँहरूका छोरी चेली तपाईँहरूका नाति नातिनाहरू छैनन्, किन यस्तो कुरा गर्नुहुन्छ तपाईँहरू, जे गर्छ कानुनले गर्छ भनिदिनु भयो। त्यति भनेर म माथि गएँ, माथि गएर बस्यौँ। भोलिपल्ट पनि क्लास स्कुल लागिराखेकै अवस्थामा उसकी श्रीमती अनि दुईजना मान्छेहरू ल्याएर चाहिँ, म पनि थिइनँ त्यति बेला चाहिँ होइन, बाहिर काम परेको थियो स्कुलकै काम र म बाहिर गएँ। त्यति बेला आएर गेट खोलेर गेटमा आएर उसलाई बोलाएर धम्की दिने, किन पत्रिकामा हालिस्, किन यो न्युजमा प्रचार गरिस् भनेर त्यसरी धम्की पनि दिइन अरे होइन उनकी श्रीमतीले। तर त्यसरी नै दिइरहे, अहिले पनि भनिरहेका छन् मिलौँ, कति पैसा चाहिन्छ के चाहिन्छ। त्यो उसको हामीहरू बसेको घर साउले पनि केसम्म भन्यो भने तिमीहरू घर सल्लाह गरेर आओ, तिमीहरूलाई के कति खर्च लाग्छ, कति निकालिदिनु पर्छ त्यो निकालिदिउँला, मिलेर आओ, तिमीहरू सल्लाह बुढाबुढी सल्लाह गरेर आओ भने घर साउले पनि त्यसो भने। किन घर साउले कि उसले पैसा दिएको थियो त्यो साउलाई कि त्यो हुनु पर्यो, कि त हामीहरू के गरिब भनेर हामीलाई हेप्न खोजेको हो कि के हो होइन। अब के भन्नु, हामीहरू गरिब छौँ या आफ्नो कमाइ गरेर खान्छौँ। एउटा छोरी 6 वर्षकी बालिकाले होइन एउटा भगवान् जस्तो न बोली राम्ररी फुटेको हुन्छ त्यो बच्चाको होइन, त्यसरी न ढाँट्न जान्दछन्। ढाँट्न लायो भने पनि त्यो बच्चाले आज ढाँट्न लागेको छ भने भोलि त्यो कुरा बिर्सिन्छ। यो कुरा होइन सबै मैले मात्रै होइन सबैले त्यो कल्पना गरेका होलान् धेरै होइन, सबैजनाले, हामी जस्तै गार्जेनहरू पनि हाम्रै जस्ता नानीहरू पनि छन् होला अरूका पनि होइन। तर किन यसले के गर्न खोजेको हामीले त्यति बेला भन्दा पनि होइन केही गरेको छैन, तिमीहरूले झुटो आरोप लगाएको भन्यो होइन। तिनीहरूले गाउँका समाजले पनि, ती समाज पनि के खालका हुन् होइन, उनीहरूका पनि छोरी चेली होलान्, भोलि उनीहरूलाई पनि परेको हुनसक्छ होइन, पर्छ भोलि उनीहरूलाई पनि पर्छ नि त। त्यति बेला उनीहरूलाई भन्दा कस्तो पीडा हुन्छ, त्यो पीडा त हामीले भोगेका छौँ नि।
अहिले के छ त, अहिले के हुँदैछ, प्रहरी प्रशासनले के भन्दैछ?
अब अहिले प्रहरीमा हामीहरू त्यहाँनिर अस्ति 3-4 दिन अगाडि जाँदाखेरि रिपोर्ट आयो, के आएन भनेर हामीहरू बुझ्न गयौँ। जाँदाखेरि भर्खरै रिपोर्ट आएको छ भन्ने कुरा भयो होइन। अनि के हामीहरू गार्जेन हो, हामीले हेर्न मिल्छ कि मिल्दैन, हामीले सुन्न मिल्छ कि मिल्दैन भन्दाखेरि हामीले पनि हेर्न मिल्दैन, त्यो न्यायाधीशले हेर्ने कुरा हो। हेर्नु अब हामीले पनि त्यो सिल खोल्न मिल्दैन, न्यायाधीशकोमा जान्छ। हामीहरू अब भोलि पर्सि म्याद थप गर्न पठाउँछौँ भन्नुभयो त्यहाँको डिएसपीले होइन। अनि होइन ठिकै छ नि त भनेर हामीहरू त्यही बुझ्नको लागि गएका थियौँ। हामीहरू फर्केर आयौँ होइन। आएपछि पनि फोन आयो हामीलाई, कोही मान्छेले होइन फोन गर्यो, त्यो नानीको त त्यस्तो असर त ठुलो असर त रहेनछ त, सामान्य असर रहेछ, यस्तो कुरा ठुलो नबनाउनुहोस्। अब सानो कुरा गाउँमै थियो भने हामीहरू यहीँ गाउँमै मिलाइदिन्थ्यौँ, तर धेरै माथि पुगिसक्यो, अब तपाईँहरू मिल्नुपर्छ, आउनुहोस् मिलौँ भनेर एकान्त एकान्त ठाउँमा बोलाउने गरिरहेको छ अहिले पनि होइन। अब मेरो बुढीलाई पनि आज पनि फोन गरेर तपाईँ आउनु एकछिन भए पनि यहाँ बसेर तपाईँहरूकै भलाइको लागि हो, हाम्रो भलाइको लागि हो भने किन उसलाई एकान्त एकान्त ठाउँमा बोलाउँछ? के नियत छ यसको यिनीहरूको? कि मार्ने नियत हो कि फसाउने नियत हो कि के नियतले चाहिँ एक्लै एक्लै बोलाउँछ यिनीहरूले हामीहरूलाई?
जो दोषी हुनुहुन्छ उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले इलाका प्रहरीमै हुनुहुन्छ अरे भन्ने होइन। अब हामीले त्यसरी बुझेका पनि छैनौँ। अब कानुनले जे गर्छ गरिरहेको छ, तपाईँहरू नआत्तिनुहोस् भनेर हामीलाई त्यसरी भनेपछि हामीहरू त्यहाँ बारम्बार गएनौँ पनि त्यहाँनिर होइन।
अब अहिलेसम्म चाहिँ त्यहाँ बुझ्दाखेरि त्यहीँ हुनुहुन्छ अरे, त्यहीँ छ अरे भन्ने कुरा चाहिँ बुझिएको छ होइन। अब कसरी हामीले न्याय पाउनुपर्छ होइन, कुन तरिकाले न्याय दिलाउँछ सरकार, यो न्यायाधीशहरू होइन, हामीलाई कसरी दिलाउनुपर्छ, त्यो कानुन कस्तो छ, हामीले त कानुन बुझेका छैनौँ, तर त्यसलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। समाजका मान्छेले समाजमा मिलाउनु पर्छ भन्नुको कारण के हो? यो बलात्कारी केस समाजले मिलाउने हो कि कानुनले मिलाउँछ? यो
एकदम सही कुरा गर्नुभयो। दोषीलाई धेरैभन्दा धेरै कडाभन्दा कडा कारबाही हुनु नै पर्छ। अहिले नानीको अवस्था चाहिँ के छ दाजु?
नानीको अवस्था हिजो अस्तिको दिन हामीले हस्पिटल लगेका थियौँ, मनमोहन हस्पिटल होइन। हामीलाई त्यहाँ सरकारी हस्पिटलमा लाँदाखेरि पनि त्यति राम्रो केयर गरिदिनु पनि भएको छैन अहिलेसम्म, त्यसरी केयर गरेर हेर्नु भएको छैन त्यहाँनिर होइन। यस्तो केस हो भनेर हामीहरू गयौँ बारम्बार, जाँदाखेरि ए जसलाई देखाउँदा पनि हुन्छ भन्ने कुरा गर्नुभयो त्यहाँ पनि होइन। तर मेन रोग के हो, त्यो रोगको लागि विशेष डक्टर त हुन्छ नि त होइन, जसलाई देखाउँदा पनि हुन्छ भन्ने त्यो कुरा पनि अलिकति मलाई पनि होइन चित्त बुझेको छैन त्यो कुरा पनि। अनि हामीले चित्त नबुझेपछि बुढी काम गरेकै हस्पिटलमा लगेर त्यहाँनिर राम्रोसँगले देखायौँ। देखाउँदाखेरि घाउ त्यस्तो सामान्य सामान्य नै छ अहिले त, सुन्निएको छ हल्का, दबाई खानुपर्छ, एन्टिबायोटिक दबाईहरू दिन्छु म, मलमहरू ड्रेसिङ गर्ने दबाईहरू दिन्छु, त्यो लगेर अथवा हुन्छ त्यसैले निको हुन्छ भन्नुभयो डक्टरले।
हुन्छ, अब अन्त्य अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ त?
अब के भन्नु र होइन, पैसा नहुनेलाई गरिबलाई जसले पनि हेप्दो रहेछ होइन, पैसा हुनेलाई मात्रै कानुन छ जस्तो बुझियो अहिले यहाँ। किन पैसाले मिल्ने के कानुन पैसाले नि मिल्ने हो त होइन? पैसै सबै सर्वै त होइन नि, पैसै त होइन, गरिबले पनि बाँच्न पाउनुपर्छ। त्यो मान्छेलाई कडाभन्दा कडा, यानि कि त्यसको जिन्दगी बाहिर निस्केर पनि मुख देखाउन लायक नहोस् क्या त्यसको। त्यसलाई त हाम्रो मैले बुझेको र हामीले कानुन बनाउनु पर्थ्यो भने सिधै गोली हान्नु पर्थ्यो, त्यति नै हो मैले जानेको कुरा त त्यसलाई। अनि मात्रै आज हिजो निर्मला हत्याकाण्डमा पनि अहिले पनि त्यो काण्ड चलिरहेको छ, के भयो त, खोइ कसले न्याय पायो त? उल्टै आफ्नै बाबुआमालाई लगेर थुन्यो। मलाई पनि त्यसै भनेको थिएँ, त्यसको बाउलाई पनि डिएनए चेक गर्नुपर्छ अरे, त्यसलाई त्यसको बाउलाई डिएनए चेक गर्नुपर्छ भनेर पनि धम्की शुद्ध आयो त्यसरी त्यहाँनिर होइन। भने त्यहाँ मान्छेले भनेको सुने होइन, कसले भन्यो त्यो कुरा होइन, मलाई थाहा छैन, तर त्यस्ता त्यस्ता कुरा पनि आउँदा रहेछन्, मान्छेहरू त्यसरी गिर्दा रहेछन्। पैसा भएपछि पैसाको पछाडि लाग्ने मात्रै रहेछ क्या यहाँ, कानुन पैसाको पछाडि मात्रै रहेछ, तर गरिबको लागि त रहेनछ। तर यो केस हामीहरू त्यति सजिलै मिल्न दिँदैनौँ पनि। त्यो मान्छे निस्केर पैसा खुवाएर निस्केर आयो भने पनि समाज छ नि हाम्रो, गरिब भए पनि हामी पनि समाज छौँ नि, हाम्रा पनि मान्छे छन्, हाम्रा पनि आफन्तजनहरू छन्, हाम्रा पनि गाउँ छर छिमेकी छन्, तर त्यस्ता मान्छेलाई हामीहरू पनि बाँच्न दिँदैनौँ यहाँ, त्यति सजिलै चाहिँ बाँच्न दिँदैनौँ।
हुन्छ, दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ दाजु। कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर, thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.